छिनमै गर्छौ काखैमा लिने झैँ, छिनमै गर्छौ दुई चड्कन दिने झैँ पोखरामा।
कि त जित कि म सहारा, पागल कुरा गरेर नटार पोखरा।
तिम्रो यादमा गैरिँदै गइसके, पागल होइन मा पागल भइसके पोखरामा।
तिम्रो यादमा गहिरिँदै गइसके, पागल होइन महापागल भइसके पोखरामा भन्दै चर्चित लोकदोहोरी गायक सुमन परियार र बाल गायिका कमला घिमिरेको घम्साघम्सी प्रेम लाइभ दोहोरी यसरी सार्वजनिक भयो। सार्वजनिक भएको छोटो समयमा लाखौं दर्शकहरूको नजरमा पर्न सफल। आदरणीय दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक सुमन परियार र गायिका कमला घिमिरेको चर्चामा रहेको लाइभ दोहोरीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार र गायिका कमला घिमिरेलाई त सायदै नचिन्ने को हुनुहुन्छ होला र। लाइभ दोहोरीबाट एकाएक चर्चामा आएकी गायिका कमला घिमिरे सानैदेखि उनी गाउने रुचि राखेसँगै यति बेलासम्म पनि गाइरहेकी छिन्। पछिल्लो समयमा पढाइमा धेरै ध्यान दिएर गीतमा त्यति वास्ता नगरेकी गायिका कमला घिमिरे एसईई दिएपछि उनी लाइभ दोहोरीमा निकै सक्रिय रहेकी छिन्। उनले यति बेला दर्शकहरूको मन जित्दै गएकी छिन्। करिब 4 वर्षको अन्तरालमा लाखौं करोडौं दर्शकहरूको मनमा बस्न सफल गायिका कमला घिमिरे यति बेला दर्शकहरूको माया पाइरहेकी छिन्। गायिका कमला घिमिरेले लाइभ दोहोरी गाउँदै गर्दा धेरै दर्शकहरूले टीका टिप्पणी समेत गरेका थिए। आफूभन्दा ठुलासँग गाउने तरिका नभएकी गायिका पनि भन्न भ्याएका थिए। धेरै गीतहरू लाइभ दोहोरीबाट सक्रिय रहे र धेरै लाइभ दोहोरीहरू कतिपय विवादमा समेत आए। कतिपय लाइभ दोहोरी गाएर विवादमा आएका व्यक्तिहरूको नाम समेत सार्वजनिक गर्यो। बाल गायिका कमला घिमिरे पनि यसबारे केही बोल्न भ्याएकी थिइन्। भर्खरै मात्रै नौरङ्गी संसार मिडिया इन्टरटेनमेन्ट हाउसबाट सार्वजनिक भएको नयाँ लाइभ दोहोरी सार्वजनिक भएको छोटो समयमा हजारौं दर्शकहरूले मन पराउनु भएको छ। जुन गीतको बोल रहेको छ घुमाउने घर पोखरामा। निकै चर्चामा रहेको यो लाइभ दोहोरी यति बेला सार्वजनिक भएको छोटो समयमा दर्शकहरूले निकै मन पराउनु भएको। बाल गायिका कमला घिमिरे र गायक सुमन परियारले यो लाइभ दोहोरीमा एक प्रेमी प्रेमिकाको जोडीको निर्वाह गरेका छन्। बाल गायिका कमला घिमिरेले यसरी सवाल उठाइरहेकी हुन्छन्, कि त जित कि मसँग हार, पागल कुरा गरेर नटार पोखरामा भन्दै यसरी सवाल उठाएकी हुन्छन्। गायक सुमन परियारले यसरी जवाब दिन भ्याएका हुन्छन्, तिम्रो यादमा गहिरिँदै गइसके, पागल होइन महापागल भइसके पोखरामा भन्दै यस्तै यस्तै टिपिकल शब्दले दर्शकहरूको मन जित्ने समेत भएका छन्। गायक सुमन परियार र गायिका कमला घिमिरेको यति रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको छोटो समयमा दर्शकहरूले मन पराउनु भएको छ। घुमाउने घर पोखरामा बोलको गीतमा सुदीप अधिकारीको सङ्गीत रहेको छ भने शान्तिश्री परियारको आवाजमा नयाँ म्युजिक भिडियो सार्वजनिक भएको 2 महिनाको अन्तरालमा 26 लाखभन्दा बढी दर्शकहरूले मन पराउनु भएको यो म्युजिकलाई लाइभ दोहोरीमा उतार्न सकेका गायक सुमन परियार र कमला घिमिरेलाई तपाईँहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। के साँच्चीकै तपाईँ पनि कमला घिमिरे र सुमन परियारको म जस्तै फ्यान हुनुहुन्छ भने एउटा लाइक र यो भिडियोलाई सेयर गरेर सबै दर्शकहरूको माझमा सेयर गरिदिनुहोला। दर्शकबिन, यो लाइभ दोहोरी भने नौरङ्गी संसार मिडिया इन्टरटेनमेन्टबाट सार्वजनिक भएको छ है।